र अहिलेको स्थिति हेर्दा देखिन्छ के भने हामी स्वच्छ निष्पक्ष चुनाव हुने भने हाम्रो राम्रो हुन्छ। हाम्रो जस्तो सक्रियता एकता पार्टीभित्र अहिले अरू कसैको पनि देखिया छैन। जहाँ गयो यति खुसी छन् साथीहरू, यति उत्साहित छन् कि एकाध ठाउँ छोडेर, एकाध ठाउँ भने त त्यो त एक्सेप्सन जस्तै, अपवाद जस्तै हो, बाँकी सबैतिर खुसियाली छ। पोलिटिकल पार्टी, पोलिटिकल लिडरसिप हुनुको नाताले हाम्रो त जिम्मेवारी त अलिक ठुलो छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक, यसको हामी प्रवक्ता भइयो तपाईँ हामी सबै। त्यो हुनुको नाताले हामीले एकातिर त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। अर्कोतिर फेरि यो परिस्थिति सिर्जना गर्ने मुख्य कारण तिमीहरूले गल्ती गरेका छौ, बर्बाद हुने भयो त हामीले भनेको भनाइ गर्दा तिनकै कारणले यस्तो स्थिति आयो। त्यसकारण त्यसको खण्डन आलोचना पनि जनताको बिचमा गर्नुपर्ने छ। तर हामी चाहिँ त्यसकारण कहीँ न कहीँ अब एक्सट्रिमभन्दा दुईवटा एक्सट्रिम टेन्डेन्सीभन्दा बिचबाट हामी चलिरहेका छौँ। तर अहिले हामीमाथि कसैले पनि आक्रमण केन्द्रित गर्न कर परेको छैन, किनकि हामीले एक्सट्रिममा गएर कुरा गरेका छैनौँ। हामीले चाहिँ राष्ट्रको स्वतन्त्रताको, स्वाधीनताको कुरा, सङ्कटबाट बचाउने कुरा, एकताको कुरा गरिरहेका छौँ। जनताले पनि बिस्तारै बिस्तारै के बुझिरहेको चाहिँ महसुस हुन्छ भने अरूभन्दा यो राष्ट्रलाई एकताबद्ध राख्न सक्ने, सरकारलाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अनुभव भएका, कम्पेरेटिभली स्वच्छ छवि भएका नेताहरूको पार्टी, कार्यकर्ताको पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा बिस्तारै इस्टाब्लिस हुँदै गएको छ। अब हामी फेरि हुन पनि अब एकमात्र पार्टी भइयो क्या, यति धेरै पार्टीको एकैचोटि एकता भएको त नेपालको इतिहासमै पहिलोचोटि हो। अब 25-26वटा चाहिँ साना ठुला समूह एक हुने र त्यो पनि फेरि सबै सक्रिय छन् अहिले फेरि। त्यस कारण यो आफैमा एउटा ठुलो कुरा छ, यो यत्र पार्टी मिलाएर पनि सब एक भएर चाहिँ, किनभने हाम्रो पोलिटिकल लाइन क्लियर भएको छ क्या। हामी चाहिँ त्यहाँ if but केही राखिएको छैन, सिधा राष्ट्रको पक्षमा, जनता, लोकतन्त्र, संविधानका पक्षमा भन्ने भएको हुनाले चाहिँ कन्फिडेन्स आएको छ साथीहरूलाई। त्यसरी हेर्दा अब निष्पक्ष निर्वाचन हुने हो भन्दा हाम्रो रिजल्ट राम्रै हुने देखिन्छ। पहिलाको भन्दा राम्रो हुन्छ त हाम्रा कट्टर विरोधीले नै भन्न थालेका छन् आजभोलि नेपाली कम्युनिस्ट पार्टीको राम्रो हुने भयो, पहिलाको भन्दा राम्रो हुन्छ त भन्छन्, धेरै त भन्न चाहँदैनन्। तर अब हाम्रो गतिविधि हेर्दै जाँदा चाहिँ यिनीहरूको चाहिँ बढिरहेको छ है भन्ने छ। कतिपयले त रिपोर्ट निकाल्दाखेरि होइन यिनीहरू त अप्रत्याशित रूपमा धेरै आउने भयो, 65 देखि 70 सम्म सिट त यिनीहरूले प्रत्यक्षमा जित्ने भए भन्ने पनि कोही कोहीले अनुसन्धानको रिपोर्ट भन्दा रहेछन्, हो कि होइन मैले त्यति त मलाई थाहा छैन। तर पनि चाहिँ अब विरोधीले पनि बढ्यो है, नेपाली कम्युनिस्ट पार्टीको बढिरहेको छ भन्न चाहिँ सबै बाध्य छन्। अहिले सबैले भन्ने कुरा के भने चारवटाको बिचमा प्रतिस्पर्धा छ। हामी काङ्ग्रेस, एमाले र रास्वपा, यी चारवटा नै मेजर पार्टीहरू र मेजर धाराहरू छन्। यिनीहरूको बिचमा प्रतिस्पर्धा छ, को अगाडि हुन्छ को दोस्रो तेस्रो हुन्छ भन्न सकिँदैन भन्ने नै अहिले धेरै मान्छेहरूको बुझाइ त्यहाँ आइपुगेको देख्छु मैले। अब हाम्रो चाहिँ के छ भने अब 7-8 दिन जो बाँकी छ, यो 8 दिन जति हामीले कसिएर राम्रोसँग काम गर्ने हो भने हामी अगाडि नै आउने सम्भावना छ भनेर गरिराखिएको छ। अब झन् तपाईँहरूले यसैको वरिपरि आफ्ना भनाइ, पहिलो जनमत निर्माण गर्ने, लेख रचना अन्तर्वार्ता इत्यादिको माध्यमबाट, दोस्रो निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनको लागि भूमिका खेल्ने, तेस्रो अरू बुद्धिजीवीहरूलाई पनि समेटेर संयुक्त वक्तव्य इत्यादि मार्फत अपिल गरेर यो चुनाव चाहिँ किन चाहिँ आजको परिस्थितिमा इम्पोर्टेन्ट छ भन्ने कुरा स्थापित गर्ने र चाहिँ चौथो चाहिँ मतदान केन्द्रमा राम्रो गर्नको लागि मान्छे पठाउन सक्ने जति मान्छे पठाउन भूमिका खेल्ने, त्यहाँ गएर खेल्नुपर्ने भूमिकाबारे अलिकति प्रशिक्षित गर्ने, यी कुराहरू नै मेजर कुराहरू हुन्। अहिले यो चुनाव एक खालको जनमत सङ्ग्रह जस्तो छ।
चाहिँ जलाएर देशलाई खरानी पार्नेहरूको पक्षमा उभिने कि विद्यार्थीहरूको युवाहरूको हत्या गर्नेहरूको पक्षमा उभिने कि यो गलत भयो भनेर राष्ट्र बचाउनको लागि र देशभक्त वामपन्थीहरूको एकता हुनुपर्छ, राष्ट्रिय एकता हुनुपर्छ भनेर चाहिँ अगाडि जाने को पक्षमा उभिने भन्ने कुरालाई अलि सैद्धान्तिक व्याख्या तपाईँहरूले चाहिँ आफ्नो ढङ्गले गर्ने एउटा काम, त्यसले एउटा वैचारिक जनमत, राजनीतिक जनमत तयार पार्ने महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने। अब दोस्रो चाहिँ तुरुन्तै चाहिँ तपाईँहरूले गर्न सक्ने, गर्नुपर्ने कुरा भनेको चाहिँ वास्तवमा अब यो निर्वाचन प्रक्रियामा स्वच्छ, निष्पक्ष र धाँधली रहित होस् भन्ने कुरामा अलि संस्थागत पनि अब अलग अलग इन्डिभिजुअलले पनि बोलिराख्न पर्ने भयो क्या।